प्रिय श्रोताहरू, स्वागत छ तपाईहरूलाई आजको यस अडियो बुक सेसनमा। आजको अडियो बुक सेसनमा हामी डेनियल काह्नम्यानको विश्व प्रसिद्ध पुस्तक थिङ्किङ फास्ट एन्ड स्लो लिएर आएका छौँ। यो पुस्तकले हाम्रो मानसिकता र हाम्रो मस्तिष्कको रहस्यमय संसारको यात्रा, हामी कसरी सोच्छौँ, कसरी निर्णय लिन्छौँ र किन कहिलेकाहीँ गल्ती गर्छौँ भन्ने कुराको गहिरो खोज हो। नोबेल पुरस्कार विजेता मनोवैज्ञानिक क्याम्सले हामीलाई राम्रो दिमागको दुई फरक प्रणालीहरू, प्रणाली 1 र प्रणाली 2 को बारेमा सिकाउँछन्। यो यात्रामा हामीले हाम्रा निर्णयहरूमा लुकेका पक्षपात र हाम्रो खुसीको रहस्य र राम्रो जीवन बाँच्ने तरिकाहरू पत्ता लगाउनेछौँ। तयार रहनुहोस् र आउनुहोस्, यो ज्ञानको सागरमा हामी डुबौँ। के तपाईँले कहिले सोच्नु भएको छ हामी किन कहिलेकाहीँ बिना सोचविचार तुरुन्त निर्णय लिन्छौँ? जस्तै बजारमा गएर कुनै सामान सस्तो देखेपछि तुरुन्त किन्छौँ तर पछि पछुताउँछौँ, वा किन हामी कहिलेकाहीँ घन्टौँ सोचेर पनि गलत निर्णय लिन्छौँ? डेनियल क्यामले थिङ्किङ फास्ट एन्ड स्लोमा यस्ता प्रश्नहरूको जवाफ दिन्छन्। यो पुस्तकले हाम्रो मस्तिष्कको दुई प्रणालीको कथा हो। प्रणाली 1 जो छिटो, सहज र भावनात्मक छ र प्रणाली 2 जो ढिलो, तार्किक र विचारशील छ। यी दुई प्रणालीहरूले हाम्रो हरेक निर्णय र व्यवहारलाई आकार दिइरहेको छ। आउनुहोस् प्रणाली 1 को कुरा गरौँ। यो हाम्रो दिमागको स्वचालित हिस्सा हो। यसले तपाईँको साथी जस्तै हो जो बिना सोच विचार तुरुन्त जवाफ दिन्छ। उदाहरणको लागि यदि तपाईँ काठमाडौँको व्यस्त सडकमा हिँड्दै हुनुहुन्छ र मोटरसाइकलको हर्न सुन्नुहुन्छ भने तपाईँ तुरुन्त पछाडि हट्नुहुन्छ। यो प्रणाली 1 को काम हो। यो छिटो छ, कम मेहनत माग्छ र हामीलाई दैनिक जीवनमा तुरुन्त प्रतिक्रिया दिन मद्दत गर्छ। तर यो सधैँ सही हुँदैन। यो हतारमा निर्णय लिन्छ र कहिलेकाहीँ पक्षपात हुन्छ। अब प्रणाली 2 को कुरा गरौँ। यो हाम्रो दिमागको गहिरो चिन्तनशील हिस्सा हो। यो तब सक्रिय हुन्छ जब तपाईँलाई जटिल हिसाब गणना गर्नुहुन्छ। जस्तै यदि मैले 50,000 रुपियाँ 5% वार्षिक ब्याजमा 2 वर्षका लागि लगानी गरेँ भने कति कमाउनुहुन्छ? वा तपाईँ आफ्नो व्यवसायको लागि दीर्घकालीन योजना बनाउँदा यो प्रणाली सही र तार्किक छ तर यसले सधैँ समय र मानसिक ऊर्जा खपत गर्छ। धेरैजसो समय हामी प्रणाली 1मा निर्भर हुन्छौँ किनभने प्रणाली 2 आलसी छ र सक्रिय हुन मन पराउँदैन। अब क्यामले हामीलाई हाम्रा निर्णयहरूमा संज्ञात्मक पक्षपातबारे बताउँछन्। यी पक्षपातहरू हाम्रो प्रणाली 1 को छोटो बाटोका कारण हुन्छन्। आउनुहोस् केही महत्त्वपूर्ण पक्षपातहरूको बारेमा कुरा गरौँ। पहिलो, उपलब्धता ह्याट्रिक। हाम्रो दिमागले सजिलै सम्झन सकिने कुरालाई बढी सम्भावित ठान्छ। उदाहरणको लागि यदि तपाईँले टेलिभिजनमा भूकम्पको समाचार देख्नुभयो भने तपाईँलाई लाग्न सक्छ कि भूकम्प धेरै सामान्य छ, तर तपाईँ डराउनुहुन्छ। तर त्यो तथ्याङ्कले भन्छ कि नेपालमा साना साना भूकम्प सामान्य भएर पनि ठुलो भूकम्प एकदमै दुर्लभ छ र यो हाम्रो दिमागको खेल हो। हामीले हालै देखेका वा सुनेका कुरालाई हामी बढी महत्त्व दिन्छौँ। त्यसै गरी दोस्रो भनेको एरिक प्रभाव। यो तब हुन्छ जब हामी कुनै जानकारीमा अडिन्छौँ र त्यसले हाम्रो निर्णयहरूलाई प्रभावित पार्छ। उदाहरणको लागि यदि तपाईँ बजारमा साडी किन्न जाँदा पसलेले भन्छ यो साडी 10,000 रुपियाँको हो तर तपाईँलाई म 6,000मा दिन्छु, तपाईँलाई 6,000 सस्तो लाग्छ। तर यदि पसलेले सुरुमै 5,000को कुरा गरेको भए तपाईँलाई त्यो साडी 6,000 रुपियाँ महँगो लाग्थ्यो। यो पहिला जानकारी एकडले हाम्रो सोचलाई प्रभावित गर्छ। तेस्रो, फ्रेमिङमा प्रभाव। एउटै कुरालाई फरक फरक तरिकाले प्रस्तुत गर्दा हामी हाम्रो निर्णय बदल्छौँ। उदाहरणको लागि यदि डाक्टरले भन्छ यो शल्यक्रियाको दर 9% सफलता छ, तपाईँ सकारात्मक सोच्नुहुन्छ। तर यदि उनले भन्छन् 10% असफल हुन्छ, तपाईँ डराउनुहुन्छ। जानकारी उही हो तर प्रस्तुति फरक फरक। यो हाम्रो दिमागको कमजोरी हो। अर्को महत्त्वपूर्ण अवधारणा हो हर्नी अफ्सकेन्स क्यामनन्स भन्छन् हामी हानिबाट बच्न चाहन्छौँ लाभ प्राप्त गर्नुभन्दा। उदाहरणको लागि यदि तपाईँले बाटोमा 2,000 रुपियाँ गुमाउनु भयो भने त्यो दुखाइ 2,000 रुपियाँ कमाउनु भन्दाको पनि धेरै हुन्छ। हामी हाम्रो मस्तिष्कको प्राकृतिक प्रवृत्ति हो जसले हामी जोखिमबाट जोगाउँछौँ तर कहिलेकाहीँ हामीलाई गलत निर्णय लिन पनि बाध्य गराउँछ। अब के हामीले प्रोस्पेक्ट थ्योरीको कुरा गर्छन्। यो सिद्धान्तले हामीलाई जोखिम र पुरस्कारको बारेमा कसरी सोध्छ भन्ने कुरा व्याख्या गर्छ। उदाहरणको लागि यदि तपाईँ दुई विकल्प दिनुहुन्छ, विकल्प 1 निश्चित रूपमा 1000 रुपियाँ पाउनु, विकल्प 2 50% सम्भावना र 2000 रुपियाँ पाउनु वा 50% सम्भावना केही नपाउनु। धेरैजसो मानिसहरू विकल्प 1 ठान्छन् किनकि हामी जोखिम लिन डराउँछौँ र यदि हानिको कुरा आयो भने हामी जोखिम लिन तयार हुन्छ। यो हाम्रो दिमागको अनौठो तरिका हो।
पुस्तकले हामीलाई खुसी र सम्झनाको बारेमा पनि गहिरो कुरा सिकाउँछ। काहनेमान भन्छन्, हामीले कुनै अनुभवलाई कसरी सम्झन्छ र त्यसले हाम्रो खुसी निर्धारण गर्छ। यो अनुभव गर्ने आत्मा र सम्झने आत्माबीचको भिन्नता हो। उदाहरणको लागि, तपाईँले दसैँमा परिवारसँग रमाइलो बिदा मनाउनु भयो, तर अन्तिम दिनमा कसैसँग झगडा भयो। तपाईँको सम्झने आत्माले त्यो झगडालाई बढी महत्त्व दिन्छ र तपाईँले समग्र बिदालाई खराब सम्झनुहुन्छ। यो हाम्रो मस्तिष्कको अनौठो तरिका हो जसले हाम्रो खुसीको अनुभवलाई आकार दिइरहेको छ। थिङ्किङ फास्ट एन्ड स्लो केवल मनोवैज्ञानिक किताब मात्रै होइन, यो हाम्रो दैनिक जीवन, व्यापार र सम्बन्धहरूमा लागू गर्ने गाइड हो। काहनेमानले हामीलाई सिकाउँछ कि हामीले हाम्रा पक्षपातहरूलाई चिनेर प्रणाली दुईमा सक्रिय गरेर सही तरिकाले सोचेर राम्रो निर्णय लिन सक्छौँ। उदाहरणको लागि, यदि तपाईँ नयाँ व्यवसाय सुरु गर्दै हुनुहुन्छ, तपाईँले आफ्नो निर्णयहरूलाई फ्रेमिङ वा एरिकिङ प्रभावित हुनबाट जोगाउन सक्नुहुन्छ। यदि तपाईँ आफ्नो परिवारसँग कुनै महत्त्वपूर्ण निर्णय लिनुहुन्छ, जस्तै घर किन्ने, तपाईँ हानि अफसोसको प्रभावलाई बुझेर सन्तुलित निर्णय लिन सक्नुहुनेछ। यो त भर्खर हाम्रो यात्राको सुरुवात हो। थिङ्किङ फास्ट एन्ड स्लो हामीलाई हाम्रो मस्तिष्कको हरेक कुनामा लैजान्छ, हाम्रा गल्तीहरू, हाम्रा निर्णयहरू र हाम्रो खुसीका रहस्यहरू खोल्छ। यो पुस्तकले तपाईँको जीवनमा परिवर्तन गर्न सक्छ। यदि तपाईँले यसका सिद्धान्तहरूलाई लागू गर्नुभयो भने तपाईँको यो रोचक यात्रामा हिस्सा बन्न सक्छ। हामीलाई पन्छाउनुहोस् र हामीसँगै ज्ञानको गहिराइमा डुब्नेछौँ। आजको अडियो बुक अलि फास्ट भयो होला, त्यसको लागि म माफी चाहन्छु। हजुरहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।